एउटा केटीले केटालाई झुक्याउनु पऱ्यो भने त्यसरी पनि झुक्याउँछ, यो क्लियर हो क्या होइन?
उहुँ। हो, हो।
त्यो मात्र के दिन्छ, उसले पनि ऊ निदा हुँदैन, उसले त के मात्र देख्छ भने ओहो डलर कमिन, डलर कमिन रहेछ, कहाँ यस्तो रहेछ, कहाँ त्यस्तो जा अब त्यस्तो।
उहुँ। उहुँ। उहुँ।
योगेन्द्र भाट भन्ने मान्छेलाई चाहिँ धेरै नै पीडा भएको छ। मैले अहिले सबैलाई अनुरोध गरेको छु, तपाईँले त्यसको भिडियो त धेरै नै बनाउनुहोस्, मसँग मात्रै होइन धेरैसँग बनाउनुहोस् गरेर तपाईँबाट हामीले पाठ सिक्ने गरेर है, तपाईँबाट हामीले पाठ सिक्न पाइयोस् होइन।
एकदमै। उहुँ। उहुँ। उहुँ।
मलाई पनि भोलि नपर्ला भन्न पर्दैन, मेरो श्रीमतीले मलाई त्यसै गर्न सक्छ होइन।
हजुर।
अहिले म मेरो यो भिडियो बनाइरहनु भएको छ, उहाँलाई पनि नसक्ला भन्न पर्दैन। बरु 70% हुनसक्छ। त्यो कारणले गर्दा तपाईँहरूले यस्तो यस्तो केसमा चाहिँ सामान्य पुग्ने होला, उहाँहरूले यो हेरेर बसिरहने फुर्सद चाहिँ पाउँदैन।
हजुर।
उहाँहरूले सुनिरहनु भएको छ, उहाँहरूले उहाँहरूसम्म समक्ष चाहिँ पुग्ने वातावरणको सिर्जना गरिएर यसको अन्त्य गरिदिनुहोस्। र जति चेलीहरू हुनुहुन्छ हाम्रो नेपालमा, जति चेलीहरू हुनुहुन्छ, जति दिदीबहिनी हुनुहुन्छ, सबैले सेयर, सबैभन्दा बढी यो चेलीहरू सेयर गरिदिनु भयो भने तपाईँहरूको 33% होइन, तपाईँहरूको 50% हो, 50% हामी हो।
उहुँ।
अझ तपाईँको त हामीलाई बराबरी हो।
महिला पुरुष बराबरी भन्ने कुरो।
अझ तपाईँ त हामीलाई जन्म्या हो, जन्माइदिने मान्छेहरू हुन् तपाईँ। मेरो आमाले जन्माओ होइन, मेरो आमा महिला होइन, एउटा महिलाले नभइकन चाहिँ ऊ हुँदैन होइन, समय
उहुँ। हो। एउटा महिला सबै आमा घुमिफिरी आमा हुन्छ।
हुन्छ, बरु 70% हुनसक्छ। त्यो कारणले गर्दा तपाईँहरूले यस्तो यस्तो केसमा चाहिँ सामाजिक सञ्जालमा काम गरेका दिदीबहिनीहरूले चाहिँ के अरे आमाहरूले अब आन्टीहरूले चाहिँ यस्ता कुराहरू चाहिँ बोलेर तत्कालै सम्बन्धित निकायमा पुर्याएर होइन, सम्बन्धित निकायमा पुर्याओस्। र एउटा कुरा के पनि हो अन्तमा बोलिरहँदाखेरि चाहिँ कमसेकम त्यो योगेन्द्र भाटलाई चाहिँ उसको दिमाग मनासपटलबाट चाहिँ अलिकति बाहिर क्या, अब त्यो भयो कहाँ भयो के भयो, हिजोको दिन ऊ भयो सपनी भयो, सपना देखा जस्तो भन्ने वातावरणको सिर्जना पनि गरिदिनु होला। तपाईँहरूले जान्नुहुन्छ, बोल्न जान्नुहुन्छ, अब सामाजिक सञ्जालमा काम गरेका मान्छेहरूले त सबै कुरा जान्नुहुन्छ, त्यसो गरिदिनु भन्दै अब तपाईँले मसँग सोधिहाल्नुभयो। अरू के
तपाईँलाई एउटा जोड्न चाहेँ। के अरे खासमा महिला जति पनि नेपालीहरू के अरे चेलीबेटीहरू छन् नि होइन, विदेश परदेशी बित्तिकै चाहिँ नेपाललाई छोड्ने, नेपाललाई बिर्सिने होइन, आफ्नो घर परिवारलाई बिर्सिने, अनि अझ धेरै त विवाह गरेर गएको महिलाहरू होइन, उहाँ गएर जसरी पनि अब प्रायः जसो 100%मा भनौँ न 100%मा 10% जति चाहिँ सकुशल हुन्छ होला, तर 90% महिलाहरू चाहिँ यस्तै गरी चाहिँ बिग्रिरहेको हुन्छ क्या। चाहे नेपालीहरूसँग होस्, चाहे बङ्गालीसँग होस्, चाहे इन्डियनसँग होस्, चाहे होइन के अरे पाकिस्तानीहरूसँग किन नहोस्, प्रायः जसो यस के अरे बिग्रिरहेको हुन्छ क्या अरू परपुरुषहरूसँग। यो कारण चाहिँ के हुन सक्ला? यहाँ नेपालमा चाहिँ अब श्रीमान बालबच्चाहरू हुन्छन्, महिलाहरू चाहिँ उहाँ गएर बिग्रिरहेको हुन्छन्, फेरि महिला मात्र नभएर पुरुष पनि बिग्रिरहेको हुन्छ, तर प्रायः जसो महिलाहरूको केस उठिराख्दाखेरि के यो यस्तो खालको घटना चाहिँ किन घट्छ?
नियतमाथिको कमजोरी भन्छु म त है। उसको नियत छ नि होइन, त्यो पोजिटिभ छैन के उसको नियत पोजिटिभ कहाँनिर भएन।
हजुर।
पोजिटिभ भने दुःख पाएँ मैले, चाहे पुरुष होस् चाहे महिला होस् होइन, मैले दुःख पाएँ, म विदेश जान्छु, देशमा रोजगार छैन, म कमसेकम महिनाको 30वटा हजार 40वटा हजार पैसा कमाएर मैले 10,000 म त्यहाँ खर्च गरेँ भने 20,000 दरले म घर पठाउनु पाएँ भने 10,000 तिमी खाऊ होइन, तपाईँले 10,000 बालबच्चालाई दिनु अनि 10,000 चाहिँ जम्मा गर्नु भनेर सबै कुराको सहमतिको आधारले गएको हुन्छ कि विदेश होइन।
हजुर।
सल्लाह नभइकन जान्छ, बिसल्लाहले जान्छ, जाँदैन नि त।
त्यही त।
अनि त्यसरी गएको हुन्छ। तर त्यहाँ जाँदा के गर्छ भने महिना 15 दिनसम्म होइन, अब 6 महिना भनौँ 5 महिना भनौँ, त्यतिखेरसम्म चाहिँ के हुन्छ नि सेतो कपडा अनि त्यहाँ लाउने पोसाकहरू हुन्छ नि त्यस्तो लगाउँछन्।
2-4 महिना 5-6 महिना। हजुर।
अनि लगाएर नीति नियमअनुसार लगाएर ट्याक्क ल बुढो म त बिजी छु होइन, काम गरेर भर्खर खाना नि पकाएन, रुममा आएँ, अब यस्तो छ उस्तो छ भनेर भन्छन्।
त्यहाँको नीति नियम अनुसार चले।
अनि मक्ख हुन्छ श्रीमान। अनि एउटा श्रीमानले के गर्छ भने
मेरो बुढी काम गरिरहेछ होइन, बिजी छ, व्यस्त छ भन्छ।
एउटा भन्छ, एउटा श्रीमानले के गर्छ भने अनेक ऊबाट चाहिँ आइडियाबाट चाहिँ पत्ता लगाउँछ। अहिले त नेटको जमाना भएपछि त मान्छे सबै पढे लेखेको छ हो कि होइन भन न, पढे लेखेको छ।
हजुर, हजुर।
अनि त्यस पछाडि त पत्ता लगाएपछि एउटाले शङ्का गर्छ, शङ्का गरिसके पछाडि उसले बिस्तारै त्यसलाई भुल्दै भुल्दै जान्छ। उसले के भुल्छ, जाने बित्तिकै 1-2 महिना उसले उस्तै पऱ्यो भने काम पाउँदैन, उस्तै पऱ्यो भने रुम पाउँदैन, उस्तै पऱ्यो भने एउटा कम कोठा भनेर कहाँ आउँछ, अर्को कोठा पर्ला होइन, रुम के अरे कम्पनी पाउँदैन।
हजुर।
त्यसो गरेपछि उसले बल्ल बल्ल काम फेला पार्छ। अनि त्यसपछि एक महिना उसले चाहिँ के बुझ्छ, 20,000 30,000 40,000 जति भए पनि पैसा बुझ्छ। नेपालमा त पैसा नदेखेको कारणले गर्दा गएको हो नि त होइन, पैसाको समस्याको कारणले गर्दा गएको हो नि त।
हो, हो।
त्यहाँ त डलर देख्यो, डलर देखेपछि चाहिँ के हुन्छ नि, ऊ बिस्तारै आफ्नो सुरले के हुन्छ नि उसको नियतमा के लाग्छ, ओहो अब म 3 वर्ष हो र अब 5 वर्ष बस्छु, म 8 वर्ष बस्छु भन्छ।
हो।
अनि उसले के भन्छ, उसको बिदाको बिच पिरियड होला, कहाँ के को पिरियड होला। अनि त्यस पछाडि ऊ के गर्छ, अनि एउटा केटासँग, जस्तो म एउटा केटी सपोज छ भने, सपोर्ट म एउटा केटी छु भने तपाईँसँग मेरो रिलेसन बढ्दै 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 गइसके पछाडि एउटा केटीलाई झुक्क्याउन पऱ्यो भने, केटाले जसरी पनि झुक्क्याउँछ, ल हेर्नुहोस् होइन, त्यसै बलात्कृत भएको पनि होइन।
एकदम।
एउटा केटाले झुक्क्याउनु पनि त्यसै हुन्छ, एउटा केटीले केटाले झुक्क्याउनु पऱ्यो भने त्यसरी पनि झुक्क्याउँछ। यो क्लियर हो क्या होइन?
हो हो।
त्यो अनेक बहाना हुन्छ। एउटा शब्दलाई साँचो बनाउनको निम्ति, एउटा वाक्यलाई साँचो बनाउन 100वटा शब्द झुट बोलेर भए पनि उसले चाहिँ उ गर्छ क्या। अनि त्यसपछि त्यो हुँदै गइसके पछाडि उसको रिलेसन बढ्यो होइन, उसको रिलेसन बढिसके पछाडि उसले के बिर्सिन्छ, उसले सपनामा पनि देख्दैन घरको। सुन्नुहोस् है, यो सपना भन्ने कुरा नि के हो मलाई थाहा भएन होइन, कहिलेकाहीँ त देख्छ कहाँ के गरेर हुन्छ कतैबाट हामीलाई।
हजुर।
जब मान्छे त्यो उमा परिसके पछाडि सपना उसले मात्र के देखिन्छ, उसले पनि ऊ निदा हुँदैन, उसले त के मात्र देख्छ भने ओखो डलर कमिन रहेछ, कहाँ यस्तो रहेछ, कहाँ त्यस्तो जब त्यस्तो पुरुषलाई उसलाई गरेर त्यस्तो बुढोलाई चाहिँ समातेर बसिरहन्छ तातन बदला अब बालबच्चा नि पाइहाल्यो बिर्सिदिन्छ भने ए त्यस्तो जो जसले कुरा गऱ्यो भने त्यत्तिकै हो, जन्मभूमि भने नि यत्तिकै हो, अब मातृभूमि भने नि त्यत्तिकै हो, बरु यति जिन्दगी सेभ गरौँ, अब भने जस्तो एउटा केटा गरौँ, अब मेरो पनि भने जस्तो चलिहाल्छ त्यहाँ, अनि उसँग पनि पैसा पाइहाल्छु मैले होइन, उस्तै पऱ्यो भने काम गर्न पाउँदैन, यहीँको नागरिकसँग बिहा गऱ्यो भने काम गर्न पनि पाउँदैन, पर्दैन मैले, अब गोलीमार अब जहाँ जे जे भन्थ्यो।
बिर्सिन थाल्छ बिस्तारै नेपालको बुढोलाई।
बच्चालाई पनि मैले 5 वर्ष 6 वर्ष बनाएर छोडेर आयो, त्यो बुढोलाई पनि मैले त्यो 10-12 वर्षसम्म चाहिँ मैले जवानी सुम्पिएकै हो। अब अहिले जहाँ जे भने अब उसले नै आफ्नो सुरु गर्ला, कहाँ के भनेर मतलब छैन, अब मैले आफ्नो सुरु गर्नुपर्छ भनेर भन्छ, हातमा पैसा गन्दै त्यसो भन्न थाल्छ, किनकि ऊ पैसामा लोभिन्छ क्या, पैसामा लोभिसकेपछि केटाको पनि हो है फेरि।
केटा पनि हुन्छ।
तपाईँलाई कतिपय हाम्रो गाउँको एउटा केटा छ, मलेसिया गएको तपाईँको 18-20 वर्ष भइसक्यो, तपाईँको 17-18 वर्ष भइसक्यो घरमा आएको छैन। ल हेर्नुहोस् है, घरमा
उतै बाहिर नै केटीसँग नै बसिरहेछ,
केटीसँग बसेर केसँग बसेको छ मलाई थाहा छैन।
थाहा छैन,
अनि उसको श्रीमतीलाई त जिमेल आइडी पत्याउने, पत्ता लगाउने अथवा ऊ कहाँ छ के छ भनेर एआई गरेर पत्ता लगाउने कारण त्यस्तो उसँग त अनुभव छैन, आइडिया छैन।
आइडिया छैन, गाउँको सोझो मान्छे।
अनि त्यसपछि उसले भन्नु नि भएको छैन के छ भने उसले चाहिँ गाउँमा के अरे अरू एउटा चाहिँ अलिकति पढालेखा मान्छेसँग गएर चाहिँ मलाई यस्तो यस्तो पीडा परेको छ तपाईँले पत्ता लगाइदिनु भनेर भन्नु नि भएको छैन। बा त्यो भन्ने बित्तिकै भोलिपल्ट फुत्त बुढो आइपुग्ने हो, बुढो कहाँ के हो भन्ने नि भएको छैन। यस्तो के यो तरिका हुन्छ, श्रीमान पनि त्यस्तो हुन्छ, श्रीमती पनि त्यस्तो हुन्छ।
केटा मान्छे नि हुन्छ, केटी मान्छे नि हुन्छ।
तर समग्रमा के हो भने जब अहिले तपाईँले सोध्नु भएको रश्मि र पनेरुको केसमा चाहिँ के हो भने यो योगेन्द्र भाट भन्ने मान्छेलाई चाहिँ धेरै नै पीडा भएको छ।
जुन हाम्रो यो रश्मि र योगेन्द्रको केसबाट
मैले अहिले सबैलाई अनुरोध गरेको छु, तपाईँले त्यसको भिडियो त धेरै नै बनाउनुहोस्, मसँग मात्रै होइन धेरैसँग बनाउनुहोस्, किनकि जब आत्माले शान्ति पाउँछ भन्दा मृत्यु भएर गएको त भएन, तैपनि उहाँको दिमागले शान्ति पाउँछ।
एकदमै होइन।
किनकि उहाँ त कसम बाबा एकान्तमा बसेर आत्मादेखि कति रोइरह होला क्या, त्यो पीडा बोक्दाखेरि क्या।
किन नरुनु, मिडियामै रोइरहेछन्, आफ्नो टिकटकमा लाइभमै आएर रुन्छन्।
न्याय त पाए होइन, न्याय त पाए, कुन तरिकाले पाए हामीलाई के थाहा, उहाँको मनमा के छ के छ के थाहा, उहाँले त भुट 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 भएर होला क्या। त्यो कारणले गर्दा धड्कन चाँडै बढ्छ, धड्कन नबढाउनुहोस् होइन।
हजुर,
तपाईँको न्याय बनाइसके भएको छ भनेर भनेको सुनेको छु, तैपनि अब डिभोर्स भइसकेको छ, नयाँ जिन्दगीको झन् जिन्दगीको सुरुमा अब यही रश्मि पनेरु भन्ने जस्तोसँग चाहिँ तपाईँले चाहिँ सिकेर होइन, अनुभव बटुलेर अब अलि राम्रोसँग रिलेसन गर्दा राम्रो मान्छेसँग रिलेसन गरेर तपाईँले नयाँ जिन्दगीको सुरुवात गर्नुहोस्।
डिभोर्स भइसकेको छ, अब नयाँ नयाँ जीवन थालनी गर्नु होला।
तपाईँको बालबच्चा छ भने पनि बालबच्चालाई माया गर्नुहोस्। अर्को आइसके भएको छैन होइन, नयाँ जिन्दगीको सुरुवात गर्नु एकदम तपाईँलाई उयो कसैले केही नै भन्दैन।
बालबच्चा भएको छैन।
कहिले के भन्यो त्यो माथि डिभोर्स भयो। अहिले त यहाँ त के मन लाग्यो चाहिँ जति जति बेरसम्म पनि यो अमेरिका जस्तो बनिसक्यो नेपाल त, जति बेरसम्म पनि बसिरह्यो नि मन लागेन त्यसपछि डिभोर्स गरिदिन्छ, यो प्रथा छ।
एकदमै।
अनि त्यो कारणले गर्दा अब त्यस्तो नभइदिनु भयो होला। तपाईँ एकदम सम्य भएर एउटा पुरुष के हाम्रो धरी प्रतिनिधित्व गरेर सबैको प्रतिनिधित्व गरेर तपाईँबाट हामीले पाठ सिक्ने गरेर है, तपाईँबाट हामीले पाठ सिक्न पाइयोस् होइन। मलाई पनि भोलि नपर्ला भन्नु पर्दैन, मेरो श्रीमतीले मलाई त्यसै गर्न सक्छ होइन।
हजुर,
अहिले म मेरो यो भिडियो बनाइरहनु भएको छ, उहाँलाई नि नसक्ला भन्नु पर्दैन, त्यस्तो गर्न सक्छ।
एकदमै।
अथवा मैले नै श्रीमतीलाई त्यस्तो नगरौँला भन्न सकिँदैन होइन।
कति बेला के आइलाग्छ कसैलाई थाहा हुन्न।
त्यो कतिखेर के होला समयको थाहा हुँदैन, समयको कालखण्ड हो यो। तपाईँ चाहिँ सबै चाहिँ अनुभवलाई बटुलेर तपाईँ आफ्नो नयाँ जिन्दगीको सुरुवात गर्नुहोस्। यो तपाईँलाई शुभकामना छ। अन्य मिडियाका मान्छेहरूले पनि, मिडियाका आदरणीय अग्रजहरू, आदरणीय साथीहरू होइन, के अरे मैले अघि नै भनिसकेँ, दिदी बहिनी सबै जो जसले चाहिँ उ गर्छ उहाँहरू सबैले उ गर्नु, टिकटकमा हाल्नुहोस् होइन, फेसबुकमा हाल्नुहोस्, त्यहाँबाट चाहिँ सबैले के लाइक सब्सक्राइब उहरू सबै गरिदिनु होला। अनि यसले चाहिँ के पुर्याउँछ भने उहाँको दिमाग मस्तिष्कमा चाहिँ ओ मैले चाहिँ गल्ती नगरेको रहेछु भन्ने महसुस हुन्छ। त्यो मैले गल्ती नगरेको हुन्छ रहेछ भन्ने बित्तिकै नै उहाँको टेन्सन साफ हुन्छ क्या। त्यो कारणले गर्दा त्यो भन्दै मैले यो कुरालाई यहाँ अन्त्य गरेँ। हस्, नमस्कार। तपाईँ योगेन्द्र भाटलाई चाहिँ यही अनुरोध छ। हस्, धन्यवाद।
हस्, धन्यवाद।